सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई मेरो नमस्कार। म सुरज भट्ट र आज म तपाईहरूका लागि कक्षा 12 को तेस्रो नम्बरको संक्षिप्त कथा यस भिडियोमा ल्याएर आएको छु। र आजको यो कथा साह्रै नै रोचक कथा रहेको छ र प्लिज यस भिडियोलाई फर्स्टबाट लास्टसम्म हेरिदिनु होला। So without further ado, let's start our video. आजको यो कथा अ डिभोटेड सन, एकजना समर्पित पुत्र, एक रियलिस्टिक कथा हो, अर्थात् यथार्थपरक कथा हो। यस कथामा हामी इस्टर्न ट्रेडिसनल सोसाइटी, पूर्वीय परम्परागत समाजमा रहेका जति पनि परिवारहरू छन्, हरेक परिवारमा यस किसिमको कथा हामी भेटाउँछौँ। र आजको यो कथा अ डिभोटेड सन भारतीय लेखिका अनिता देसाईद्वारा लिखित एउटा संक्षिप्त कथा हो। यो कथा प्रथम पटक सन् 1978मा प्रकाशित भएको थियो। यस कथालाई भिन्टेज नामक प्रकाशकले एउटा सानो स्टोरी कलेक्सन बुक, जसको नाम रहेको छ Games at Twilight and Other स्टोरिजमा प्रकाशित गरेको थियो। र यस कथाको वाचन थर्ड पर्सन न्यारेटरले गर्नुभएको छ। मिन्स कथाबाट कुनै पात्र होइनन्, बाहिरको कुनै मान्छेले यस कथालाई वाचन गरेको छ। र अब म कथाको बारेमा भन्न गइरहेको छु। यो कथा मिडल क्लास इन्डियन फ्यामिलीको कथा हो र यस कथाका मूल पात्र रहेका छन् डाक्टर राकेश। र यो कथा डाक्टर राकेशको जीवनको कथा हो। यस कथामा राकेशलाई हामी एकदमै समर्पित पुत्रका रूपमा भेटाउँछौँ, जसले आफ्नो जीवनभर सक्दो प्रयास सेवा प्रदान गर्नमा गरेको छ र यो सेवा प्रदान राकेशले आफ्नो परिवारका सदस्यहरूका लागि गरेको हो। खास गरी भनौँ भने आफ्नै बाबाका लागि गरेको हो, मिस्टर वर्माका लागि गरेको हो। यदि हामी सेटिङको बारेमा कुरा गर्ने हो भने हामी रुरल इन्डियन भिलेजको सेटिङ भेटाउँछौँ र त्यो भिलेजमा पनि रोडको सबैभन्दा छेउमा रहेको पहिलो सानो घर, जो घर मिस्टर वर्माको हो, यसै घरको सेटिङ हामी यस कथामा भेटाउँछौँ। यस कथाबाट हामी अनेकौं मूल भावहरू प्राप्त गर्न सक्छौँ। मेजर थिम्सहरूमा हामी कृतज्ञतालाई भेटाउँछौँ, परिवर्तन भेटाउँछौँ, अवाज्ञा, स्वतन्त्रता, इच्छा, वफादारी, शक्तिहीनता र निर्भरता जस्ता मूल भावहरू भेटाउँछौँ। तर मलाई सबैभन्दा राम्रो र मलाई मनपर्ने मेन थिम रहेको छ डिभोसन। यस कथासँग म्याच गर्छ यो मूल भाव, किनकि यस कथाको मूल पात्रको समर्पण, डिभोसन हामीले होल स्टोरीमा हेर्न पाउँछौँ। उसले आफ्नो बाबाका लागि गरेको डिभोसन हदै छ। त्यसैले मलाई यो मूल भाव, मेन थिम अत्यन्तै मन पर्दछ। र यस पाठको मूल पात्रका रूपमा रहेका छन् डाक्टर राकेश। सानैबाट डाक्टर राकेश एकदमै मिल्ने खालका, वेल बिहेभड, एकदमै आज्ञाकारी बालक थिए र ठुलो भइसकेपछि, उहाँलाई कर्तव्य बोध भइसकेपछि उहाँ एक इमान्दार समर्पित पुत्रको रूपमा आफ्नो घरमा आफ्ना आमा बुवाहरूसँग मिलेर बस्नुभयो। सानो छँदाबाट नै उहाँ एक ब्रिलियन्ट स्टुडेन्ट हुनुहुन्थ्यो। उहाँलाई आफ्नो जिम्मेवारी के हो भन्ने कुरा एकदमै राम्ररी थाहा थियो। उहाँले शिक्षाको क्षेत्रमा एकदमै मेहनत गर्नुभयो र आफ्नो घरको नाम राख्नुभयो। उहाँले स्कुल टाइममा सम्पूर्ण गाउँमा सबैभन्दा टप मार्क्स ल्याएर आफ्नो बाबा, आफ्नो आमाको नाम राख्नुभयो। पछि उहाँको मेहनतका कारण जब उहाँले एमडीको थेसिस लेख्नुभयो, त्यसपछि उहाँले छात्रवृत्ति प्राप्त गरी युएसएमा गई अध्ययन गर्ने मौका पाउनुभयो। उहाँ युएसएमा एउटा होनहार डाक्टर बन्नुभयो र त्यसपछि त्यहाँबाट फिर्ता गाउँमा आई बिहे गर्नुभयो। राकेश एकदमै राम्रो व्यक्ति, जसले आफ्नो जीवनभर आफ्नो मातापिताका लागि आफ्नो सक्दो सेवा दिने प्रयास गरेको छ र राकेशले आफ्नो आमा बुवाको नाम राख्न भनी निरन्तर रूपमा आफ्नो जीवनभरि मेहनत गरेको छ, नाम कमाएको छ, दाम कमाएको छ र आफ्नो आमा बुवाहरूलाई खुसी पार्ने प्रयास गर्नुभएको छ। उहाँ अत्यन्तै आज्ञाकारी मान्छे हो। उहाँ सानै छँदाबाट आफ्नो अध्ययनको मामिलामा एकदमै तेज हुनुहुन्थ्यो। उहाँको जीवनमा इमान्दारिता, अनुशासन, लगनशीलता हामी भेटाउन सक्छौँ। उहाँ अमेरिका नबसेर गाउँमै फिर्ता आउनुभयो र आफ्नो आमा बुवाको सेवामा लाग्नुभयो। आफ्नो मेहनतका कारण उहाँले आफ्नो आर्थिक स्थितिलाई एकदमै सुधार गर्नुभयो र आफ्नो आमा र बुवाको जीवनमा खुसहाली ल्याएर आउनुभयो। अब दोस्रो नम्बर पात्रको कुरा गर्ने हो भने यहाँ रहेकी छिन् बिना। बिना राकेशकै गाउँको एकजना काकाको छोरी हो। बिना बढी पढे लेखेको महिला होइन। राकेशले अमेरिकाबाट फिर्ता आइसकेपछि कम पढेकी बिनासँग बिहे गर्नुको कारण पनि राकेशकै आमा बुवाका लागि थियो। बिना हेर्दा एकदमै मोटी अल्छी जस्ती देखिनुहुन्छ, तर उहाँ ज्यादै एक्टिभ महिला हो। बिना साह्रै सुन्दर महिला हुन्।
उहाँ किचनदेखि लिएर बालबालिकाको हेरचाहदेखि लिएर आफ्नो ससुराबाको हेरचाहदेखि लिएर हरेक कुरामा एक्टिभ हुनुहुन्छ र उहाँलाई हामी एकदमै इमान्दार र ड्युटिफुल हाउस होल्ड वाइफ भन्न सक्छौँ। र बिनाको सबैभन्दा राम्रो गुण उहाँ राकेशले बताएका हरेक कुराहरू अनुसरण गर्दै लाइफमा अगाडि बढ्नुहुन्छ। अब तेस्रो नम्बर पात्रमा रहेका छन् हाम्रा mister Verma. Mister Verma head of the family हुनुहुन्छ। उहाँ आफ्नो छोरा राकेशलाई देखेर, उसको प्रगति देखेर, उन्नति देखेर ज्यादै खुसी हुनुहुन्छ। मिस्टर वर्माको चाहना आफ्नो बच्चालाई एउटा शिक्षित मान्छे बनाउने थियो र उहाँले आफ्नो बलिदान, आफ्नो त्याग, आफ्नो हार्डवर्कले आफ्नो परिवारमा पहिलो पटक आफ्नो छोरालाई एउटा शिक्षित मान्छे बनाउन सफल हुनुभयो। वर्मा मट्टीतेल डिपोमा 40 सालसम्म उहाँले कडा मेहनत गर्नुभयो, जब गर्नुभयो। जब वर्मालाई बुढेसकाल लाग्यो, श्रीमती पनि बितेर जानुभयो, उहाँको शरीरले एकदमै अचम्मित तरिकाले प्रतिक्रिया दिन थाल्यो र उहाँ रहस्यात्मक ढङ्गले थरीथरीका रोगहरूले ग्रसित हुनुभयो। उहाँको दिमागले त्यति राम्रो काम गर्न सकेन। उहाँलाई जहिले पनि रिस उठ्ने, उहाँका गतिविधिहरूलाई देखेर राकेश आफै अचम्मित भयो र अन्तिममा उहाँ राकेशसँग पनि रिसाउनु भएको छ, एकदमै बच्चा जस्तो व्यवहार गर्नुभएको छ र उहाँ रुनु भएको छ, कराउनु भएको छ। अब अर्को पात्र हुनुहुन्छ राकेशको मम्मी मिसेस वर्मा। मिसेस वर्माको बारेमा कुरा गर्ने हो भने हामी मिसेस वर्मालाई आफ्नो जीवनभरि एउटा राम्रो गृहिणीको रूपमा भेटाउँछौँ। उहाँ ज्यादै मेहनती मान्छे हुनुहुन्थ्यो। किचनदेखि लिएर घरका हरेक सदस्यहरूको एकदमै राम्ररी केयर गर्नुहुन्थ्यो उहाँ। तर पछि गएर उहाँलाई रोगले च्याप्यो र उहाँको मृत्यु भयो। तर मर्दा पनि उहाँ एक सन्तुष्टिका साथ जानुभयो, किनकि उहाँले आफ्नो जीवनकालमा आफ्नो बच्चाको राम्रो प्रगति हेर्ने मौका पाउनुभयो। अब अन्तिम पात्र रहेको छ भाटिया। भाटिया एकजना बुढा व्यक्ति हुन् र मिस्टर वर्माका छिमेकी हुन् र मिस्टर वर्मा आफ्नो गुनासो, हरेक आफ्नो मनका कुराहरू सेयर गर्नु पर्यो भने भाटियालाई बोलाउनुहुन्छ र घन्टौँसम्म भाटियासँग कुरा गर्नुहुन्छ। भाटिया पनि उहाँलाई सम्झाउने प्रयास गर्नुहुन्छ, भाटिया उहाँलाई एडभाइसहरू दिनुहुन्छ र दुवैजना साथीहरू मिलेर खुब बोल्छन् र आफ्ना कुराहरू साझा गर्छन्। अब लागौँ हामी कथाको समरीतिर। कथाको सुरुवात बिहानको टाइममा भएको छ। गेटमा हामी पैजामा लगाएको तर चप्पल नलगाएको राकेशलाई भेटाउँछौँ। राकेशको हातमा न्युज पेपर रहेको छ। राकेश यसो न्युज पेपर पढ्छ र भित्र बरन्डातिर कुद्छ। बरन्डामा राकेशका बाबा मिस्टर वर्मा चिया पिउँदै हुनुहुन्छ। राकेश पत्रिका साथ बाबाका अगाडि जान्छ र उहाँको गोडामा आफ्नो शिर झुकाएर ढोग दिन्छ र आफ्नो बाबालाई त्यो पत्रिकामा भएको शुभ समाचार सुनाउँछ र भन्दछ कि बाबा म पास भई। यो देखेर वर्मा ज्यादै खुसी हुनुहुन्छ र सोध्नुहुन्छ के फर्स्ट डिभिजनमा पास भएको? अनि राकेश बताउँछ, होइन बाबा, यो सम्पूर्ण गाउँमा सबैभन्दा टप अङ्क मेरै आएको छ र म सम्पूर्ण गाउँमा अब्बल भएको छु भन्ने कुरा राकेश बताउँछ। यो शुभ समाचार सुनेर मिस्टर वर्मा अत्यधिक खुसी हुनुहुन्छ र मिस्टर वर्माको परिवारमा एकदमै चियरिङ हुन्छ अनि उहाँहरू जम्मै झुम्नुहुन्छ, नाच्नुहुन्छ, कराउनुहुन्छ। यस प्रकार बिहानको यो पत्रिकाले एक प्रकारको शुभ समाचार यस परिवारमा ल्याउँछ। अब वर्मा फ्यामिलीमा यो चियरिङ अप, यो डान्स, यो हो हल्ला सुनेर गाउँका अन्य छिमेकीहरू पनि सबै रोडको छेउमा रहेको पहिलो घर वर्माको घरमा सबै आइपुग्छन्। जब तिनीहरूलाई यो कुरा थाहा हुन्छ तिनीहरू जम्मै खुसी हुन्छन् र त्यहाँ वर्माजीलाई सबैले कङ्ग्रेचुलेट गर्छन्। इभन राकेशलाई पनि बधाई भन्दै पीठ थपथपाउँदै शाबास भन्छन् र त्यतिखेर राकेश गिफ्टहरू पनि प्राप्त गर्दछ अनि धेरै मान्छेहरू आएका हुन्छन्। सबैलाई यहाँ सुजी हलुवा पकाएर खुवाइन्छ, नाचगानका साथ, रङका साथ, खानपिनका साथ। यो अवसर एक प्रकारको ठुलो अवसरको रूपमा परिणत हुन जान्छ। सबै मानिसहरूलाई यहाँ स्विट मिट्सहरू खिलाइएको छ अनि घिउमा पकाइएका मिठाईहरू खुवाइएको छ र यो अवसरलाई एकदमै राम्ररी सबैले मिलेर त्यहाँ मनाउनुहुन्छ। वर्माजीलाई मुबारक वर्माजी भन्दै धेरै मानिसहरू आउँछन् भेट्न। जति पनि आउँछन् धेरैजसो मान्छेलाई वर्माजी बिहानको स्टोरी सुनाउनुहुन्छ कि कसरी न्युज पेपर ल्याएर राकेश आयो र मेरो गोडामा आफ्नो शिर राखेर मबाट आशिष लियो। उहाँका कुरा सुन्दै गर्दा छेउछाउमा त्यही छेउछाउमा रहेका महिलाहरू मुभ्ड भएका छन्, सेन्टी भएका छन् र उनीहरूको आँखाबाट आँसु झरेको छ र महिलाहरूले आफ्नो साडीले आँसुलाई पुछेका छन्। यति इमान्दार, यति होनहार, यति लायकदार बच्चा रहेको छ राकेश। यस्ता गुणहरू सायद अन्य बच्चाहरूमा देखिँदैनन्। गाउँमा पनि राकेशको यही कुरा चल्दछ कि वर्माजीले वास्तवमा एकदमै लायकदार छोरोलाई जन्म दिएका हुन्, यस्तो बच्चा त भाग्यमानीको मात्रै हुन्छ भन्ने पनि कुरा गरेका छन्। र यस प्रकारले हामी यसको आन्सर लेख्न सक्छौँ। दिनहरू बढ्दै जान्छन्। आफ्नो कडा मेहनतका साथ राकेशले थिसिस लेख्दछ। त्यो थिसिस हुन्छ एमडीको थिसिस। जब राकेश त्यो थिसिस बुझाउँछ, केही महिना पश्चात वर्माको परिवारमा अर्को गुड न्युज आउँछ, जुन हुन्छ छात्रवृत्तिको गुड न्युज। राकेशले त्यो थेसिस लेखे बापत उसलाई डाक्टरी पढ्नका लागि अमेरिका जान पाउने छात्रवृत्ति प्राप्त हुन्छ। यो कुरा सुनेर मिस्टर वर्मा र परिवारका सदस्यहरू अत्यन्तै खुसी हुन्छन्। सबै मानिसहरू फेरि वर्मा परिवारमा आएर बधाई दिन थाल्दछन्। र कुनै कुनै मानिसहरू वर्मालाई कतै न कतै छोरोलाई अमेरिका पठाउनु हुँदैन, छोराहरू बिग्रिन्छन्, त्यहीँ बस्छन्, फिर्ता आउँदैनन्, यसरी पनि सम्झाउनुहुन्छ वर्मालाई। तर वर्मा मानिसहरूले जेसुकै भनुन्, वर्मा आफूमा एकदमै खुसी हुनुहुन्छ आफ्नो छोराको प्रगति देखेर। वर्मालाई छोरो फिर्ता आओस् नआओस् यो कुरासँग मतलब छैन। मलाई सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि छोरो अमेरिका जाओस् र डक्टरीको कोर्स गरोस्। यो सबै योगदान, यो बलिदान यो मिस्टर वर्माको नै हो। आज राकेश अमेरिका जान पाउँदैछ, यसको पछाडि योगदान रहेको छ मिस्टर वर्माको। मिस्टर वर्मा क्यारोसिन डिपोमा काम गर्ने एउटा सामान्य व्यक्ति हो। उहाँको आर्थिक स्थिति राम्रो थिएन। मिस्टर वर्माका आमा बुवा तरकारी विक्रेता हुनुहुन्थ्यो। मिस्टर वर्माले आफ्नो जीवनभरिमा स्कुल, कुनै पनि स्कुलको गेटभित्र खुट्टा राख्नु भएको थिएन र उहाँ चाहनुहुन्थ्यो कि उहाँको परिवारमा उहाँको छोरो शिक्षित बनोस्। आफ्नो कडा मेहनत साथ वर्माले राकेशलाई शिक्षित व्यक्ति बनाउनु भएको थियो र यो सबैभन्दा ठुलो कुरो उहाँको उपलब्धि यही थियो कि उहाँको परिवारमा प्रथम पटक एउटा शिक्षित व्यक्ति जो निस्केको छ उहाँकै छोरो राकेश हो। र अथरले यस कथामा हल्का रमाइलो पनि निकाल्नु भएको छ, हाँसो लाग्दो कुरा पनि निकाल्नु भएको छ। जो सुकै मानिस पनि, चाहे मिस्टर वर्माकै फ्यामिली मेम्बर्स किन नहुन्, यदि कुनै पनि मान्छे अमेरिका भन्छ भने मिस्टर वर्मालाई ज्यादै रिस उठ्छ, किनकि मिस्टर वर्मा यो देशको नाम अमेरिका होइन भन्नुहुन्छ। उहाँका अनुसार हामीहरूले यो देशलाई the USA भन्नुपर्छ भन्ने मान्यता राख्नुहुन्छ। उहाँका अनुसार अबुझ छिमेकीहरू अमेरिका भन्छन्, यो अमेरिका होइन, the USA भन्नुपर्छ। र उहाँले आफ्ना परिवारका सदस्यहरूलाई पनि वार्निङ दिनुभएको छ, अमेरिका भुलेर पनि भन्ने होइन, the USA भन्ने। यस प्रकारले अथरले हल्का हाँसोको रूपमा अमेरिका र the USA को कन्सेप्टलाई यहाँ राख्नु भएको छ। र अमेरिकामा राकेश एकदमै मन लगाएर अध्ययन गर्दछ र त्यसपछि राम्रो मार्क्सले डक्टरी कोर्स पनि पास गर्दछ र त्यहीँकै एउटा नाम चलेको हस्पिटलमा जब गर्न सुरु गर्छ। आफ्नो जीवनमा भएका हरेक कुराहरू राकेश आफ्नो बाबालाई खबर मार्फत पठाउँछ कि म यस्तो गरेँ, मैले यति अङ्क ल्याएँ, मेरो यस्तो प्रशंसा भयो, हरेक कुरा। र उसका कुरा सुनेर गाउँमा मिस्टर वर्मा पनि अत्यन्तै खुसी हुनुहुन्छ। मिस्टर वर्मा पनि आफ्नो छोराको प्रगतिका बारेमा गाउँका सम्पूर्ण मानिसहरूलाई बताउनुहुन्छ। राकेशको मेहनत, राकेशको काम, राकेशको व्यवहारलाई देखेर अमेरिकामा पनि राकेशसँग काम गर्ने व्यक्तिहरू राकेशको ज्यादै प्रशंसा गर्नुहुन्छ। अब राकेश राम्रै पैसा कमाएर आफ्नो आमा बुवालाई खबर नगरिकन सिधै भारत फिर्ता आउँछ। राकेशको लाइफमा यो पहिलो घटना थियो जुन उसले आफ्नो आमा बुवाको अनुमति बिना गरेको थियो। आमा बुवा राकेशलाई भारत आएको देख्दा खुसी हुनुहुन्न, किनकि मिस्टर वर्माका अनुसार उसले अमेरिकाको हस्पिटलमा काम गर्नु पर्थ्यो, अमेरिकामा आफ्नो लाइफ व्यतीत गर्नु पर्थ्यो। तर राकेश कसैको पर्मिसन नलिकन सिधै अमेरिकाबाट भारत पुग्दछ। गाउँमा राकेशको आमासँग पनि धेरै महिलाहरू भेट्न आउँथे। धेरै महिलाहरूको कुरा हुन्थ्यो कि धेरै जसा इन्डियन केटाहरू विदेश गएर विदेशी केटीहरूसँग बिहा गर्छन्, विदेशी बुहारीहरूलाई घर फिर्ता ल्याएर आउँछन्। र ती महिलाहरूले राकेशको मम्मीलाई पनि सोही कुरा भन्नुभएको थियो र राकेशको मम्मीलाई वार्निङ पनि दिनुहुन्थ्यो कि राकेश पनि विदेश जाला र विदेशी केटीहरूसँग बिहा गरेर विदेशी बुहारी ल्याएर आउला। यो डर पनि राकेशको मम्मीको मनमा रहेको थियो। तर राकेशको कुरा गर्ने हो भने राकेश अमेरिकाबाट आफ्नो गाउँ फिर्ता आयो र राकेशले आफ्नै छिमेकमा रहेको एकजना किसान जुन राकेशको बाबाको साथी हुनुहुन्थ्यो, त्यही किसानको छोरीसँग राकेशले बिहे गरे। अनि त्यो केटीको नाम थियो बिना र बिना राकेशको आमालाई असाध्यै मनपर्ने केटी थिइन्। राकेशको आमाले पनि बिनालाई नै रोजिन् राकेशको लागि। बिनाको बारेमा कुरा गर्ने हो भने बिना थोरै परेकी एकदमै अल्छी देखिने मोटी केटी थिइन्, तर वास्तवमा तिनी मोटी भए पनि कामकाजमा ज्यादै नै एक्टिभ थिइन्। हेर्दाखेरि निकै सुन्दर थिइन् बिना।
तर कामकाजको कुराहरूमा निकै तेज थिइन्। राकेशले पनि विवाह पश्चात गाउँभन्दा पर सिटी हस्पिटलमा जब सुरु गर्यो। केही वर्षसम्म सिटी हस्पिटलमा जब गरे पश्चात राकेशको पदोन्नति भएको छ र राकेश सिटी हस्पिटलका डिरेक्टरका रूपमा एपोइन्ट हुनुभयो। यहाँ काम गर्दै गर्दा राकेशको पहिलो छोरो पनि जन्मेको छ। पहिलो छोरोको जन्म पश्चात बिना मैन पग्ले जस्तै स्लिम भएकी छिन्। सिटी हस्पिटलमा अझ केही महिना काम गरिसके पश्चात राकेशले एउटा आफ्नै क्लिनिक खोल्ने योजना बनाए। त्यसपछि राकेशले सिटी हस्पिटलको जबलाई छोडेर आफ्नो नयाँ क्लिनिक सुरु गरे, जुन राकेशको गाउँको नजिकै थियो। आफ्नो क्लिनिक खोलिसके पश्चात स्काई ब्लू कलरको एम्बेसडर गाडीमा राकेशले आफ्नो आमा बुवालाई लगेर गयो अनि आफ्नो क्लिनिकलाई देखायो। त्यो क्लिनिक साह्रै राम्रो थियो। त्यस क्लिनिकको साइनबोर्ड एकदमै ठुलो रातो अक्षरमा लेखेको थियो। समय बित्दै जाँदा राकेशको घरमा अर्को छोरोले जन्म लियो। केही महिना पश्चात मिस्टर वर्मा बुढेसकालले गर्दाखेरि आफ्नो क्यारोसिन डिपोबाट रिटायर हुनुभयो। त्यस क्यारोसिन डिपोमा मिस्टर वर्माले 40 वर्षसम्म कडा मेहनत साथ काम गर्नुभएको थियो। दिनहरू बित्दै गए, राकेशको आमा पनि रोगले ग्रसित हुनुभयो। राकेश आफ्नो आमाको अवस्था देखेर साह्रै दुखी भयो। ऊ आफ्नो क्लिनिकलाई हेर्थ्यो र समय फुर्सद मिल्न साथ आमाको हेरविचार गर्न ऊ घर आइपुग्दथ्यो। हरेक दिन राकेश आफ्नो आमाको सेवा गर्दथ्यो। राकेश आफ्नो आमाको छेउमा बसेर उहाँका गोडाहरूलाई दबाउने काम गर्थ्यो। केही दिन पश्चात राकेशको आमा बित्नुभयो। तर बित्दाखेरि राकेशको आमाको अनुहारमा एक प्रकारको सन्तुष्टि चाहिँ देखिन्थ्यो, किनकि उहाँले आफ्नो जीवनकालमा आफ्नो छोराको प्रगति, वर्मा परिवारको उन्नति सबै कुरा देखेर, नातिहरू भएको यो सबै कुराहरू खुसहाली देखेर बित्नु भएको थियो। र हामी भन्न सक्छौँ उहाँ मर्दा पनि निकै सेटिस्फाइड देखिनुहुन्थ्यो। आमाको मृत्यु पश्चात राकेशले आफ्नो बाबालाई एकदमै ओबिडियन्ट सन भएर हेरविचार गर्नुभयो। श्रीमतीलाई हँसाउने, आफ्ना छोराहरूको ज्यादै केयर गर्ने र क्लिनिकमा भन्ने हो भने राकेश आफ्ना पेसेन्टहरूको पनि ज्यादै राम्रो केयर गर्नुहुन्थ्यो। क्लिनिकको कामले गर्दा राकेशले एकदमै नाम कमाए अनि चाहिँ पैसा कमाए र जताततै उहाँको चर्चा भयो र उहाँ लोकप्रिय डाक्टर बन्न पुग्नुभयो। मिस्टर वर्माको कुरा गर्ने हो भने श्रीमतीको मृत्यु पश्चात उहाँलाई एकदमै एक्लो फिल हुन थाल्यो र मिस्टर वर्माले यो एक्लोपनमा आफ्नो मनभित्र विभिन्न रिस गुनासाहरू भर्न थाल्नुभयो। उहाँको शरीरले एकदमै रहस्यात्मक ढङ्गले प्रतिक्रिया दिन थाल्यो। उहाँको शरीरमा प्रत्येक दिन अलग अलग कम्प्लिकेसनहरू देखिन थाले। यो रोगहरू साह्रै रहस्यात्मक थिए। राकेश पनि अचम्मित भयो बाबालाई के हुँदैछ भने। यदि हामी कुरा गरौँ मिस्टर वर्माको भने वर्मा आफैमा टुटिसक्नु भएको थियो। उहाँको मनमा रिस बढी आउन थाल्यो। उहाँ कराउने काम बढी गर्न थाल्नुभयो र उहाँ दिनभरि डोरीको घाटमा बस्नुहुन्थ्यो। बच्चाहरू चिच्याउँथे, वरिपरि हिँडेर मान्छे जान्थे। सबैलाई हेर्दा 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 अब बिस्तारै वर्मालाई जमानाबाट पान खाने बानी थियो र उहाँ कुनै पनि मान्छे नजिकबाट हिँड्यो भने एक प्रकारको खिल्ली उडाए झैँ प्याच प्याच थुक्ने गर्नुहुन्थ्यो। यो नराम्रो बानी वर्मामा विकसित भएको थियो। कुनै पनि मान्छे जान्छ भने प्याचै थुकिदिने, इन्सल्ट गरे जसो गर्ने, अर्को खिल्ली उडाए जसो गरिदिने, यस्तो बानीको विकास मिस्टर वर्मामा भएको थियो। केही महिना पश्चात कान्छो छोरोको बर्थडे पार्टीलाई सेलिब्रेट गर्ने हाम्रो राकेशले योजना बनाए। त्यो पार्टीमा ठुला ठुला मानिसहरू, गाउँका हरेक मानिसहरू त्यो पार्टीमा आए। तर वर्माले पनि यस पार्टीमा एकदमै नचाहिँदो कार्य गरेका छन्। वर्माले त्यो दिन यहाँ एउटा पागल झैँ व्यवहार गरेका छन्। उहाँले एकदमै नाटक गरी आफ्नै बुहारी बिनाले लगाएको ओरङ्गा साडीमा प्याच्चै त्यो पानको थुकलाई थुकेका छन्। सबै मानिसहरू मुखबाट यो रातो के आयो भनेर त्रसित भए। अनि त्यो दिन वर्माले आफू एकदमै फेन्ट भयो जस्तो, अचल भयो जस्तो अनि पल्स नै हराए जस्तो एक्टिङ गर्नुभयो। त्यो दिनको पार्टी राकेशले पोस्टपोन गरिदियो र बाबाको केयरमा झन बढी खटियो। अब बाबाको केयरमा राकेश एकदमै तल्लीन भयो। ऊ बाबाको मर्निङ टीलाई अनि ब्रास टम्बलरमा एउटा ठुलो ताँबाको गिलासमा टन्नै लगेर जान्थ्यो। अरूहरूलाई चाइना कपमा चिया प्रदान गरे पनि बाबाका लागि ब्रास टम्बलरमा चिया दिने गर्दथ्यो। हरेक दिन बिहानै बाबाका लागि पत्रिका पढेर सुनाइदिन्थ्यो। बाबाको गोडा दबाउने काम, बाबाको हरेक केयर गर्ने काम र बाबालाई यही कोठामा थुनिएर नबस्नुहोस् बाबा, इभिनिङ टाइममा फ्रेस अक्सिजन लिनुपर्छ, स्वास्थ्यका लागि राम्रो हुन्छ भनी बाबाको खाट हरेक दिन बेलुका गार्डनमा बाहिर स्वच्छ हावामा राखिदिने गर्थ्यो र बाबालाई एकदमै पिलोहरूको मद्दतले राम्ररी त्यहाँ खाटमा बसाइदिन्थ्यो।
ऊ एकदमै आफ्नो बाबाको हेल्थ सम्बन्धी चिन्तित थियो, किनकि ऊ आफ्नो बाबालाई अत्यन्तै माया गर्दथ्यो। राकेशले आफ्नो बाबाको धेरै कुरा, खास गरी भन्ने हो भने डाइटमा धेरै कुराहरूलाई बन्देज गरिदियो। जुन कुराले बाबालाई अप्ठ्यारो गर्छ ती कुराहरूलाई राकेशले एज अ डक्टर बन्द गरिदियो। मिस्टर वर्मा मनमा नै यी सबै क्रियाकलाप हेर्दा, राकेशले गरेका व्यवहारलाई हेर्दा ज्यादै रिसाउनु भएको थियो, तर बोल्नुहुन्थेन। उहाँ मनमा नै राकेशप्रति रिस पाल्दै हुनुहुन्थ्यो। तर एक दिन मिस्टर वर्मालाई साह्रै रिस उठ्यो र उहाँ सिधै आफ्नो बुहारीकोमा जानुभयो र बिनालाई, ओइ बिना, मेरो लागि सुजीवाला हलुवा बनाउने भनेर आदेश दिनुभयो। बिनाले पनि एकदमै फ्राई गरेर सुजीवाला हलुवा आफ्नो ससुराबालाई दिनुभयो। त्यो दिन मिस्टर वर्माले सुजीवाला हलुवा प्लस एक कचौरा भरि क्रिम खानुभयो। त्यसपछि मिस्टर वर्मा फ्ल्याट, उहाँको शरीरमा प्रब्लम देखा पर्यो। जब राकेशले यो कुरा थाहा पाए, राकेश ज्यादै नै रिसाए। राकेशले बिनालाई पनि गाली गरेको छ अनि बाबालाई पनि गाली गरेको छ र राकेशले आफ्नो बाबालाई आजबाट नो मोर सुजीवाला हलुवा बाबा भनेर चेतावनी पनि दिनुभएको छ। र राकेशले आफ्नो बाबालाई मनपर्ने हरेक ती खानेकुराहरूलाई ठ्याप्पै बन्द गरिदियो र बाबाका लागि न चिल्लो आइटम न मिठो आइटम, बाबा खानुहुनेछ त उमालेको कुराहरू मात्रै खानुहुनेछ। चामल उमालेको, दाल उमालेको, तरकारी पनि उमालेको हो। चिकन र फिस पनि यो डाइटमा छ, तर बाबालाई चाहिँ चिकन र फिस उमालेको मात्रै दिइनुपर्ने भन्ने नियम राख्यो। यहाँबाट मिस्टर वर्माको रिस झन बढ्यो, किनकि मिस्टर वर्मा आफूलाई जीवनभर मनपर्ने खानेकुरा आइटमहरू यसरी छोराले बन्द गर्दा उहाँ छोराप्रति मनमा नै ज्यादै आक्रोशित हुनुभयो। सम्पूर्ण खानेकुराहरू जुन वर्मालाई मन पर्थ्यो त्यो जम्मै अब भुटनको रूपमा होइन, उमालेको रूपमा वर्मालाई दिनमा अलग अलग टाइममा दिइन थाल्यो। मिस्टर वर्मालाई एक दिन मिठो खाने एकदमै मन लाग्यो। उहाँले आफ्नो नातिलाई बोलाएर नातिलाई 50 पैसा दिनुभयो र नातिलाई आदेश दिनुभयो 30 पैसाको जलेबी ल्याएर आउने अनि 20 पैसा आफ्नो मन लागेको कुरा खाने भनी घुस पनि दिनुभयो। नाति यसै गरी हजुरबुवाको आदेश मान्थ्यो, तर एक दिन राकेशले यो कुरा थाहा पायो। आफ्नो छोरालाई पैसा साथ समात्यो र छोराले जम्मै कुरा आफ्नो बाबालाई बताइदियो। यो कुरा सुनेर रिसको झोकमा हाम्रो राकेश घर आयो र बाबालाई तपाईँ मेरो छोरालाई ठग बनाउँदै हुनुहुन्छ भनेर धेरै सुनायो। र त्यो दिन राकेशले आफ्नो बाबालाई खुब सुनायो र मिस्टर वर्मा एउटा लास भए झैँ टाउको तल गरी राकेशको गाली खाएर बस्नुभयो। के गरेको यस्तो तपाईँले? तपाईँको स्वास्थ्य कन्डिसन यस्तो छ, यो फोहोर ऱ्यापरमा तपाईँ जिलेबी ल्याएर खाने, आफ्नो नातिलाई ठग बनाउने, नाना थरीका कुरा सुनाएर राकेशले मिस्टर वर्मालाई हैरान बनायो। राकेशले सम्पूर्ण एरियामा कलेरा, ग्यास्ट्रोइन्ट्राइटिस, टाइफोइड जस्ता बिरामीहरूले घेरेको छ। यस्तो सङ्कटको अवस्थामा तपाईँ यसरी यो खानुहुन्छ, आफ्नो हेल्थको केयर गर्नु हुँदैन, धेरै कुराहरू। अनि म कसरी रिस्क लिने, तपाईँको स्वास्थ्य यस्तो छ, म तपाईँलाई यो खाना दिएर रिस्क लिने भन्दै धेरै सुनायो। बिचरा मिस्टर वर्माले त्यो दिन साह्रै सुन्नुभयो। हरेक दिन मिस्टर वर्मा आफ्नो छेउमा रहेको भाटियालाई आफू कहाँ बोलाउनुहुन्थ्यो र भाटियासँग खुब आफ्ना मनका कुराहरू गर्नुहुन्थ्यो। भाटिया मिस्टर वर्मालाई धेरै साथ दिनुहुन्थ्यो, धेरै कुरा सम्झाउनुहुन्थ्यो। यता मिस्टर वर्मा भाटियालाई आफ्ना गुनासाहरू, आफ्ना कम्प्लेन्ट्सहरू धेरै सुनाउनुहुन्थ्यो। मिस्टर वर्मा भाटियालाई भन्नुहुन्छ, आज घरमा फिस फ्राई पाकेको थियो, मैले बिना बुहारीलाई भने मलाई पनि एउटा फिस फ्राई चाहिन्छ भने बिना खुरुखुरु आएर नो भनेर पुगै। यिनीहरू फ्राई फिस खान्छन् अनि मैले सुँघ्नु मात्र हो त, यिनीहरू पकाउने मैले सुँघ्ने, यिनीहरू इन्जोय गर्ने मेरो काम सुँघ्ने मात्रै, अनि दियो भने पनि थोरै, त्यो पनि पानीमा उमालेको दिन्छन्। कसरी बस्नु यहाँ, पिल्स पाउडरहरू खाएर कसरी बस्नु? भाटिया यो कुरा सुनेर, अरे यार तेरो घरमा तेरो हेल्थ केयर गर्ने डक्टर त हुनुहुन्छ, तेरो केयर गर्दैछन्, यसरी भाटिया सम्झाउनुहुन्थ्यो। वर्मा भन्नुहुन्छ, मैले यत्रो मेहनत गरेँ जिन्दगीभर, मैले उसलाई यति कोर्स पढाएँ, एउटा महान डक्टर बनाएँ, यो महान हो? बाबाको मनपर्ने कुराहरूलाई सबैलाई बन्द गरेर बाबालाई दबाईहरूमा राख्ने यो महान डक्टर हो त भनेर मिस्टर वर्माले आफ्नो गुनासो पोखे। अर्को दिन मिस्टर वर्माले आफ्नो छोरा राकेशसँग बाजाबाज पनि गर्नुभयो। उहाँले सिधै राकेशलाई भन्नुभयो, मलाई मेरो मनपर्ने खानेकुराहरू चाहिन्छ, म यो पिल्सहरूको हिसाबले जिन्दगी जिउन सक्दैन। प्रेसर कन्ट्रोल गर्न पिल्सै खानुपर्ने, मुटुलाई चलाउन पिल्सै खानुपर्ने, अर्थराइटिसका लागि पनि पिल्सै खानुपर्ने, यी कुराहरू सुन्दा राकेश भन्छ, बाबा यो मेरो कर्तव्य हो, यो मेरो ड्युटी हो। एउटा छोरो भएको नाताले, एउटा डक्टर भएको नाताले तपाईँलाई मैले बचाउनु पर्छ। मलाई केही परेको छैन, मलाई मर्न दे, मलाई बचाउनु पर्दैन, म यो खान सक्दैन, मलाई मेरो मन परेको खानेकुराहरू दिनु पर्यो नि, म पिल्सहरूमा बाँच्न सक्दैन, बरु मलाई छोडिदे, मलाई मर्न दे भनी यहाँ मिस्टर वर्माले आफ्नो गुनासोहरू राकेशलाई सुनाए। एकदमै रिसाएका मिस्टर वर्माले पुनः एकचोटि भाटियालाई बोलाउनु भएको छ। त्यसपछि भाटियासँग एकदमै गुनासो गर्नुभएको छ र भाटियालाई चिच्याउँदै, हे मलाई मर्न दे, मलाई भगवान बोलाउँदै हुनुहुन्छ, गड is calling me भनेर नाना थरीको हल्ला गर्न थाले। अब मिस्टर वर्मा आफ्नो छोरो राकेश र आफ्नी बुहारी बिनालाई सबैभन्दा ठुलो शत्रुको रूपमा हेर्न थाले। एक दिन राकेश एउटा नयाँ किसिमको टनिक ल्याएर आयो र बाबालाई बतायो, बाबा यो नयाँ टनिक हो, यसले तपाईँको हेल्थलाई सुधार गर्छ। त्यतिखेर मिस्टर वर्मा यति रिसाउनु भयो, उहाँले सम्पूर्ण टनिकका सिसीहरू, ट्याब्लेट्सहरू, पिल्सहरू सबैलाई फ्याँक्दै पागल जस्तै हरकत गरेर मलाई मर्न दे, मलाई एक्लो छोड, म चाहिँ यहाँ तेरो यो केही खानेवाला छैन। यता टनिकका सिसाहरू फुटेर भित्रको दबाई छर्लङ्गै भएको छ र मिस्टर वर्माले एकदमै बच्चा जस्तो व्यवहार गरेर चिच्याएर सबै कुरा लथालिङ्ग हिसाबले फालेका छन् र लास्टमा एकदमै फ्ल्याट भएर आफ्नो अनुहार माथि हेर्दै भगवान मलाई बोलाउँदैछन्, मलाई जान दे, म यहाँ बस्न सक्दैन, भगवान मलाई बोलाउँदैछन् भनी यस्तो रिस हाम्रो राकेशप्रति पोखेका छन्। र कथाले मिस्टर वर्माको डेथको कुनै पनि सङ्केत दिएको छैन र एज अ डक्टरको रूपमा, एउटा समर्पित पुत्रको रूपमा राकेशले आफ्नो बाबाका लागि जीवनभर सक्दो प्रयास गर्यो। उसले आफ्नो बाबाको हरेक कुराको ध्यान गर्यो, तर पनि राकेश बाबाको लागि एउटा रिसको पात्र बन्न पुग्यो। एज अ डक्टरको रूपमा हामी राकेशलाई एकदमै सही भेटाउँछौँ। यदि हामी यता मिस्टर वर्मालाई हेर्ने हो भने जीवन खाना नखाएर होइन कि खाना खाएर बाँच्नु पर्दछ। जीवनको एकदमै महत्त्वपूर्ण अंश खाना हो। यदि हामी खानामा नै आफ्नो मन परेका, रुचि लागेका खानेकुराहरू हामी खान सक्दैनौँ भने त्यो जीवन मरण जस्तै हुन्छ। यता उहाँको रिस पनि कतै न कतै जायज छ, तर एउटा समर्पित पुत्रको नाताले बाउप्रतिको केयर, बाउको हेल्थको केयर, सबै कुरा हेर्दा हामी वास्तवमा राकेशलाई एउटा समर्पित पुत्रको रूपमा लिन सक्छौँ, किनकि ऊ आफ्नो बाबालाई अत्यन्तै माया गर्दथ्यो र सम्मान आदर गर्दथ्यो। आजको यो भिडियो डिभोटेड सन तपाईँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने प्लिज लाइक, कमेन्ट र सेयर गर्नुहोला। र अब हाम्रो अर्को भेट हाम्रो अर्को च्याप्टर the treasure in the फरेस्टमा हुनेछ। Thank you for watching this video. Best of luck for your examination.